पृथ्वी हो। हेर्दै पृथ्वीलाई पूर्व पश्चिम है, पूर्व पश्चिम, पूर्व पश्चिम खिचिएका, यो इस्ट, यो वेस्ट भयो होइन, यो इस्ट भयो। पूर्व पश्चिम, पश्चिमबाट पूर्व खिचिएका हेर्नु यो, अथवा पूर्व पश्चिम खिचिएका यस्ता यहाँ रेखाहरू हुन्छन् कि, बुझ्नुभयो नि, यस्ता रेखाहरू। यिनी रेखाहरू चाहिँ यसरी यसरी गर्दै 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 यहाँ उत्तरतर्फ गएर नर्थ पोलमा, उत्तरतर्फ गएर नर्थ पोलमा होइन, माथि डट नर्थ पोलमा, तल चाहिँ साउथ पोलमा। यो दक्षिणी ध्रुव हो, यो भनेको उत्तरी ध्रुव हो होइन। हो, यो अवस्थिति भनेको यो अक्षांशको आधारमा नेपाललाई कसरी विभाजन गरे, नेपाल कहाँ पर्दछ भनेर हो। यो चाहिँ अक्षांश हो। त्यस्तै देशान्तर पनि कसरी हुन्छ, यसलाई देशान्तर चाहिँ के हुन्छ, उत्तरबाट दक्षिणतर्फ यसरी खिचिएको हुन्छ, यसरी यसरी हामी पछि यो अक्षांश देशान्तरमा पढौँला, यसरी खिचिएको हुन्छ। यो इस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, यो साउथ हो। यो भनेको देशान्तर हो, यो भनेको अक्षांश हो। अब अक्षांशमा नेपालको अक्षांश कति हो, नेपालको देशान्तर कति हो। अक्षांश भने त बुझ्नुहुन्छ नि, अक्षांश भनेको ल्याटिच्युड, ल्याटिच्युडको सहायताले हामीले दुई स्थान बिचको दूरी थाहा पाउन सकिन्छ, दूरी पत्ता लगाउन सकिन्छ होइन। अनि देशान्तरले चाहिँ स्थानीय समय पत्ता लगाउन सकिन्छ यो है। यो देशान्तर भनेको समय, अक्षांश भनेको डिस्टेन्स, दूरी, यो जान्नु होला। हो, यो देशान्तर, यो अक्षांशको हिसाबले नेपाल कहाँ पर्छ भनेको हो यो। यसलाई म एकछिन तलको मिटाइदिएर तपाईँले एकदम सोध्छ हेर्नु है यो, म तपाईँलाई अझै तपाईँलाई यहाँ हेर्नु है, यो हो पृथ्वी होइन, यो पृथ्वी हो। यो पृथ्वीलाई दुई बराबर भागमा विभाजन गर्ने सबैभन्दा मध्य बिचको जुन अक्षांश हो त्यसलाई भन्छ भूमध्य रेखा, इक्वेटर भनिन्छ, बुझ्नुभयो नि। यो इक्वेटर भनेको 0 डिग्री सेन्टिग्रेड हो, इक्वेटर भनेको 0 डिग्री सेन्टिग्रेड हो, बुझ्नुभयो है। इक्वेटर भनेको 0 डिग्री सेन्टिग्रेड भनेको इक्वेटर हो, भूमध्य रेखा है। अनि माथि उत्तरतर्फ 23.5 डिग्री, त्यस्तै माथि अझै 66.5 डिग्री, यो नर्थ भयो होइन, यो नर्थ भयो। त्यस्तै तल साउथतर्फ पनि यो 23.5 डिग्री साउथ, अनि गएर 66.5 डिग्री साउथ, साउथ जान्नु है, साउथ, यो नर्थ साउथ। यति चारवटा, यति पाँचवटा लाइनहरू तपाईँले मुख्य गरेर जान्नुपर्छ अक्षांशमा। अरू पनि छन्, हामी पछि त्यो अक्षांश देशान्तर पढ्दा पढौँला। तपाईँले अहिले यति मात्र जान्नु। अब तपाईँलाई एक्जाममा अक्षांशबाट सोध्ने भनेको नेपालको अक्षांशको तल दिएका मध्ये कति हो भनेर सोध्नु पनि सक्यो, अथवा नेपालको अवस्थिति तलका मध्ये, नेपालको अवस्थितिसँग तलका मध्ये कुन भनाइ ठिक छ भनेर तपाईँलाई त्यसरी पनि सोध्नु सक्छ। जस्तै त म तपाईँलाई यो एकछिन यो यता मेटाइदिएँ, हेर्नु, यो जुन बिचको हो यो भनेको भूमध्य रेखा हो है, भूमध्य रेखा भनेको इक्वेटर, भूमध्य रेखा, माथिको यो कर्कट रेखा, यो माथिको सुमेरु वृत्त, सुमेरु वृत्त, यो तलको चाहिँ कुमेरु वृत्त, कुमेरु वृत्त हैन। यो उत्तरी ध्रुव भयो, यो दक्षिणी ध्रुव भयो। भूमध्य रेखालाई अर्को नामले पनि चिनिन्छ the great, अहिले टिप्नु तपाईँले great circle. The great circle भनेको पनि के हो? भूमध्य रेखा हो। ग्रेट सर्कल भनेको भूमध्य रेखालाई ग्रेट सर्कल भनिन्छ, बुझ्नुभयो नि। यो भनेको Arctic circle, Arctic circle, great circle, Antarctic circle है। कुमेरु वृत्त भई भूमध्य रेखा, सुमेरु वृत्त। यहाँ एउटा छुट्यो त, यहाँ एउटा थोरै यहाँ अर्को एउटा लाइन छुट्यो है साथीहरू। यहाँ यो जुन यो लाइन छ नि, यो लाइन यहाँ मकर रेखा छुटेछ बिचमा, हेर्नु, यो मकर रेखा। अनि यो तलको चाहिँ बल्ल कुन हो? कुमेरु वृत्त हो, कुमेरु वृत्त है, कुमेरु वृत्त। त यो कुमेरु वृत्त भन्लाई इङ्ग्लिसमा के भनिन्छ? Antarctic circle, Antarctic circle. यो भनेको के हो? मकर रेखा, Tropic of Capricorn, Tropic of Capricorn. यो भनेको इक्वेटर, इक्वेटरको अर्को नाम के हो? ग्रेट सर्कल हो। यो कर्कट रेखा भनेको ट्रपिक अफ क्यान्सर, यो भनेको एन्टार्क्टिक, यो भनेको आर्कटिक सर्कल। एउटा यो तपाईँले यो जान्नु, यसलाई तपाईँले चित्र बनाउनु पहिला। यो बुझ्नु भएपछि बल्ल तपाईँले नेपालको अक्षांश कति हो, नेपाल कुन रेखाको बिचमा पर्छ, नेपाल सुमेरु वृत्त र कर्कट रेखाको बिचमा पर्छ कि, नेपाल कर्कट रेखा र भूमध्य रेखाको बिचमा पर्छ कि, नेपाल भूमध्य रेखा र मकर रेखाको बिचमा पर्छ कि, नेपाल मकर रेखा र कुमेरु वृत्तको बिचमा पर्छ, कुन दुईवटा रेखाको बिचमा नेपाल पर्दछ भनेर तपाईँले एक्जाममा सोध्छ। पहिले तपाईँले यति कुरा बुझ्नु पर्यो। यो भनेको के हो, यो पृथ्वी हो, पृथ्वीलाई दुई बराबर भागमा विभाजन गर्ने। तपाईँले अझै यो पृथ्वी मानौँ, यो पृथ्वी हो, पृथ्वीमा बुझ्नुभयो नि, पृथ्वीमा पूर्व पश्चिम खिचिएका यस्ता काल्पनिक रेखा, पृथ्वीमा पूर्व पश्चिम खिचिएका काल्पनिक रेखा इमेजिनरी लाइनलाई के भनिन्छ, अक्षांश भनिन्छ। बुझ्नुभयो नि, पृथ्वीमा पूर्व पश्चिम, यो पूर्व भयो, यो पश्चिम भयो, पृथ्वीमा पूर्व पश्चिम खिचिएका काल्पनिक रेखाहरूले के भनिन्छ, अक्षांश रेखा भनिन्छ। यस्तो अक्षांश रेखा जसले पृथ्वीलाई दुई बराबर भागमा विभाजन गर्दछ त्यसलाई के भनिन्छ, त्यसलाई भूमध्य रेखा भनिन्छ, इक्वेटर भनिन्छ। अक्षांश रेखाहरूमध्ये सबैभन्दा लामो कुन हुन्छ, सबैभन्दा लामो पनि कुन हुन्छ, भूमध्य रेखा हुन्छ हैन। दुईवटा अक्षांश रेखाहरू बिच 111 किलोमिटर हुन्छ, तर भूमध्य रेखाको चाहिँ कति हुन्छ, भूमध्य रेखा चाहिँ 111.3 किलोमिटर लामो हुन्छ। त्यो पनि तपाईँले जान्नु होला। हामी पछि डिटेलमा पढाउँला। अहिले तपाईँले यति यो चित्र बनाउनु, अब नेपाल कहाँ पर्छ भनेर तपाईँले जान्नु पर्यो। यो एउटा चाहिँ तपाईँले अक्षांश कति हो नेपालको, अर्को चाहिँ नेपाल कुन कुन रेखाको बिचमा पर्दछ भनेर जान्नु पर्यो है। ल, यसलाई म मेटाइदिएँ साथीहरू, यसलाई मेटाएँ है। अब हेर्नु है साथीहरू, यो यसलाई मेटाएर अब म तपाईँले नेपालको अक्षांश, नेपालको अक्षांश भनेको ल्याटिच्युड, नेपालको ल्याटिच्युड है, ल्याटिच्युड यो कति डिग्री हो, 26 डिग्री 22 मिनट। यो जान्नु है, यो 26 डिग्री 22 मिनट नर्थ, बुझ्नुभयो नि, उत्तरदेखि, नर्थ भनेको उत्तर, 26 डिग्री 22 मिनट उत्तरदेखि 30 डिग्री 27 मिनट उत्तर, बुझ्नुभयो नि। यो 30 डिग्री 27 मिनट नर्थ भनेको उत्तर है, उत्तरदेखि उत्तर, यो उत्तर हो है, यो तपाईँलाई जो नदुख्नु होला उत्तर। 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट नर्थ भनेको उत्तर जान्नु, फेरि त झुकिनु होला उत्तर। उत्तर भनेको अब नेपाल अब अक्षांशको आधारमा नेपाल कहाँ पर्दो रहेछ, नेपाल उत्तरी, नेपालको अवस्थिति कहाँ हो, नेपाल पूर्ण रूपमा उत्तरी गोलार्धमा पर्दछ पृथ्वीको। अनि हामीले चित्रबाट पनि हेऱ्यो, चित्रमा हेर्नुभयो यो 26 डिग्री 22 मिनट उत्तरदेखि 30 डिग्री 27 मिनट उत्तर भनेको कुन कुन रेखाको बिचमा पर्छ हो तपाईँले जान्नुभयो। यो भनेको कर्कट रेखा र सुमेरु वृत्तको बिचमा पर्दछ नेपाल। नेपाल पूर्ण रूपमा नेपाल उत्तरी गोलार्धमा पर्छ अक्षांशको हिसाबले, बुझ्नुभयो नि। अब नेपाल कहाँ पर्ने भयो, कर्कट रेखा र, बुझ्नुभयो नि, कर्कट रेखा र सुमेरु वृत्तको बिचमा नेपाल पर्छ। तपाईँलाई एउटा चाहिँ अब यो चाहिँ सजिलो भयो, हेर्नु धेरै सजिलो भयो, यो सबै तपाईँले सबैले घोकेका हुन्छन्। तर तपाईँले चाहिँ यो चाहिँ तपाईँले जान्नु होला नेपाल कुन कुन रेखाको बिचमा पर्छ भनेर यो पनि तपाईँले जान्नु पर्यो। यो भनेको अक्षांश भयो है। यो ल अक्षांशलाई म मेटाइदिएँ अब। त्यसपछि गएर अब देशान्तर लेख्नु, मेटाइदिउँ। ल अब नेपालको देशान्तर, नेपालको देशान्तर भनेको के हो, लङ्गिच्युड। नेपालको देशान्तर, नेपाल अब देशान्तरको हिसाबले जानु, नेपालको देशान्तर कति हो, 80 डिग्री 4 मिनट, बुझ्नुभयो नि, 80 डिग्री 4 मिनट पूर्वी देशान्तर, पूर्वी देशान्तर, त्यहाँ इस्ट लेखे पनि हुन्छ, मैले तपाईँलाई नेपालीमै लेख्दै, पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर, बुझ्नुभयो नि। 80 डिग्री 4देखि 80 डिग्री 4 east to 88 degree 12 minute east भनेको नेपाल देशान्तरको हिसाबले चाहिँ पूर्ण रूपमा कहाँ पर्दो रहेछ? पूर्वी गोलार्धमा पर्दो रहेछ, बुझ्नुभयो नि, पूर्वी गोलार्धमा पर्ने है, पूर्वी गोलार्धमा पर्ने। तब हामीले त्यो अक्षांश र देशान्तरको बारेमा पछि विश्वको भूगोल पढ्दा डिटेलमा पढौँला, अहिले यति मात्र बुझ्नु होला है साथीहरू। यो अब त म अक्षांश र देशान्तर पछाडि अहिले हामी पछि नेपालको परमाणिक समय पनि पढ्छौँ अहिले है। अब तपाईँ लेख्नु नेपालको क्षेत्रफल, नेपालको क्षेत्रफल, नेपालको क्षेत्रफल है, नेपालको क्षेत्रफल, नेपालको क्षेत्रफल तिनवटा क्षेत्रफल तपाईँले जान्नुपर्छ। हेर्नु है, यो अहिले हालको क्षेत्रफल जान्नु है, हालको क्षेत्रफल कति छ नेपालको, नेपालको क्षेत्रफलमा अहिलेको हालको, नेपालको हालको क्षेत्रफल जान्नु एउटा, हालको क्षेत्रफल भनेको 1,47,181 स्क्वायर किलोमिटर हो, यो अहिलेको क्षेत्रफल हो है। अहिलेकोमा स्क्वायर माइलमा आउन सक्छ 56,827 स्क्वायर माइल है, 56,827 स्क्वायर माइल, 1,47,181 स्क्वायर किलोमिटर। तपाईँलाई कहिलेकाहीँ चाहिँ अब माइलमा सोध्यो भने 56,827 वर्ग माइल नेपालको क्षेत्रफल हो भनेर जान्नु। माथिको मेटाइदिए हेर्नु। अब अर्को लेख्नु एउटा यो अहिलेको क्षेत्रफल, नेपालको एउटा अहिलेको क्षेत्रफल भयो। अब सुगौली सन्धि हुनुभन्दा अगाडि, सुगौली सन्धि अगाडि यो भनेको सन् 1816 मार्च 3 अथवा मार्च 4 मा लागू भएको, मार्च 3 मा हस्ताक्षर भएको, बुझ्नुभयो नि, सुगौली सन्धि मार्च 3 मा हस्ताक्षर भएर मार्च 4 बाट लागू भएको। तपाईँले यहाँ मार्च 4 लेखे पनि केही फरक पर्दैन है। यो अगाडि कति थियो? सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको क्षेत्रफल थियो 2,04,917 स्क्वायर किलोमिटर, यति थियो सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको क्षेत्रफल 2 लाख। नेपालले सुगौली सन्धिपछि नेपालले के गरेको, एक तिहाई जमिन नेपालले गुमाएको हो नेपालले है। यो अर्को लेख्नु, एउटा यो भयो होइन फर्स्टमा, अर्को सेकेन्डमा, तिनवटै तपाईँलाई जुन पनि सोध्न सक्छ हेर्नु। अर्को थर्डमा चाहिँ तपाईँलाई सोध्न सक्छ के भन्दाखेरि कालापानी, लिपुलेख र लिम्पियाधुरा है, कालापानी, लिपुलेख र लिम्पियाधुरा सहित है एक तिहाई भनेको 3 भागको एक भाग गुमाएको भनेको हो के, बुझ्नुभयो नि। कालापानी, लिपुलेख र लिम्पियाधुरा सहित नेपालको क्षेत्रफल सहित नेपालको क्षेत्रफल, अथवा तपाईँलाई चुच्चे नक्सा सहित भनेर नि तपाईँ यसरी पनि आउन सक्छ यो यो तलको मेटाइदिएँ हेर्नु, त्यो कति हो भन्दाखेरि 1,47,516, 1,47,516 स्क्वायर किलोमिटर है, 1,47,516 स्क्वायर किलोमिटर हो। साबिकमा 335 स्क्वायर किलोमिटरले बढ्यो। नेपालको क्षेत्रफल कतिले बढेको? साबिकमा 1,47,181 थियो, त्यसमा कतिले थप भयो? 335ले थप भएर 1,47,516 है, 1,47,516 स्क्वायर किलोमिटर छ। तर हेर्नु है यो, तर यो जुन क्षेत्रफल हो, फेरि कतिपय साथीहरूले नेपालको क्षेत्रफल यो हो भन्नु होला नि फेरि, तर यसलाई चाहिँ नोटमा लेख्नु। नोटमा यो जुन क्षेत्रफल हो, यो क्षेत्रफलले अन्तर्राष्ट्रिय रूपमा मान्यता नपाएको, अहिलेसम्म पनि अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय मान्यता हुनुपर्छ त्यसको लागि। यो त नेपालले के गरेको, नेपालले क्लेम गरेको मात्रै हो, बुझ्नुभयो नि, नेपालले क्लेम गरेको मात्र हो। यो त नेपालको छिमेकी देशहरू भारत, चीनले पनि यसलाई समर्थन गरेका छैनन् होइन। उल्टो बरु यो लिपुलेक हुँदै हिजो मात्र तपाईँले सुन्नुभयो होला, त्यहाँ एउटा चाहिँ व्यापार गर्नलाई एउटा सम्झौता गरेका छन् अझ होइन। यो जान्नु होला, यो अन्तर्राष्ट्रिय मान्यता नभएसम्म यसले चाहिँ अन्तर्राष्ट्रिय स्वीकृति बिना यो मान्यता प्राप्त हुन्न हो। त्यही भएर नेपालको अहिलेको हालको क्षेत्रफल मैले भने जस्तै 1,47,181 हो है। अनि गएर यो लिपुलेक लिम्पियाधुरा सहित चाहिँ 335ले बढेर 1,47,516 हो। र ऊ अनुसार चाहिँ सुगौली सन्धिभन्दा अगाडि 2,04,917 थियो। यति जान्नु। यो चाहिँ नेपालले दाबी गरेको हो, तर यसलाई चाहिँ नेपालले अन्तर्राष्ट्रिय रूपमा नेपालले यसलाई चाहिँ स्वीकृत गरिसकेको छ अथवा समर्थन पाइसकेको छैन। त्यो त तिनवटै तपाईँले जान्नु होला साथीहरू है। नेपालको क्षेत्रफल अक्षांश भयो, देशांश क्षेत्र भयो, यसलाई म मेटाइदिएँ। अब लेख्नु के भन्दाखेरि नेपाल है, नेपाल विश्वमा है, नेपाल विश्वमा 93औं ठुलो है, विश्वमा 93औं ठुलो, एसियामा 26औं ठुलो है, एसियामा 26औं ठुलो, 48वटा ल्यान्डलक मध्ये 21औं ठुलो, एसियाका 12वटा, एसिया 48वटा ल्यान्ड, विश्वमा 48वटा छन्, त्यसमध्ये 21औं ठुलो हो। एसियाका 12वटा ल्यान्डलक मध्ये पाँचौं ठुलो हो नेपाल। सार्कमा पनि कति ठुलो हो? सार्कको पनि पाँचौं ठुलो देश हो नेपाल। यो पनि कहिलेकाहीँ सोध्न सक्छ है यो। त्यस्तै नेपालले विश्वको एसियाको, सार्कको कति कति क्षेत्रफल ओगट्छ? अथवा तपाईँले रुसको पनि लेख्न सक्नुहुन्छ। रुस भनेको विश्वको सबभन्दा ठुलो देश हो कि बुझ्नुभयो नि। विश्वको 0.03%, नेपालले विश्वको 0.03% भूभाग ओगट्छ। एसियाको 0.3% भूभाग ओगट्छ नेपालले। त्यसपछि सार्कको 2.82% भूभाग ओगट्छ नेपालले, सार्क क्षेत्रको। यसरी है रुसको यसलाई यतिको लेख्नु ल। विश्वको 0.03, एसियाको 0.3, सार्कको 02.82 ओगट्ने, प्रतिशत ओगट्ने, कभर गर्ने। अर्को लेख्ने, यसलाई माथि मेटाइदिएँ मैले। नेपाल भारतभन्दा, नेपाल चिनभन्दा, नेपाल रुसभन्दा, नेपाल भारतभन्दा 22 गुणा, चिनभन्दा 65 गुणा, रुसभन्दा 116 गुणा। नेपाल के छ? नेपाल सानो छ। रुसको यो रुसको होइन कि सार्कको 2.82। एउटा देशको कति ओगट्छ भन्नु परेन, देशभन्दा कति गुणाले सानो छ जान्नु। भारत र चीन त नेपालका छिमेकी देश भए, रुस भनेको विश्वको सबभन्दा ठुलो देश भएर भनेर यहाँ लेखेको। तपाईँले अमेरिका, बेलायतहरू त अरू पर्दैन, तिनवटाको मात्रै जान्नु। ल तलको मेटाइदिएँ साथीहरू। अब नेपालको पूर्व पश्चिम लम्बाइ यो कति छ? एकदम सोध्छ है यो 885 किलोमिटर है, 885 किलोमिटर छ नेपालको पूर्वदेखि पश्चिमको लम्बाइ। नेपालको उत्तर दक्षिण, यसलाई मैले चौडाइ लेखिदिएँ, यो औसतमा हो 193 किलोमिटर छ यो, 241 र 145। यस्तो हो कि यो भनेको 241 प्लस 145 बाई 2, यसले यसरी गरेर आएको हो है। यो दुईटा जोडेर डिभाइड 2 गरेपछि औसतमा आउँछ यो बढी र कमको। त्यस्तो तपाईँले जान्नु पर्दैन कि साथीहरू। ल अब अर्को लेख्नु, अर्को के लेख्नु भन्दाखेरि नेपालको हैन, नेपालको लेख्नु हो। म त ऐको छ यो नयाँ नक्सा भनौँ, यो चुच्चे लिपुटे ऐको चुच्चे नक्सा है, नेपालको नयाँ नक्सा भनेको चुच्चे नक्सा। यसले केलाई समेटेको हो? ऐको हामी लेखेको लिम्पिया लिपु कालापानी, कालापानी यसको मिति तपाईँले जान्ने यसमा है, मितिहरू जान्नुपर्छ। लिपुलेख र लिम्पियाधुरा सहितको है यो। यस सम्बन्धी तपाईँलाई केही प्रश्नहरू आउन सक्छ यसबाट, हेर्नु होला, धेरै प्रश्न सोधेको छ यो। अब यो नयाँ नक्सा सार्वजनिक गर्ने भनेर मन्त्री परिषदले कहिले निर्णय गरेको हो भन्नुभयो नि, अथवा चुच्चे नक्सा सहितको अथवा कालापानी लिपुलेख र लिम्पियाधुरा सहितको नयाँ नक्सा सार्वजनिक गर्ने भनेर नेपाल सरकारले कहिले अथवा नेपालको मन्त्री परिषदले कहिले निर्णय गरेको हो? हेर्नु होला, नयाँ नक्सा सहितको, नयाँ नक्सा सहितको नयाँ नक्सा है लेख्नु है। यो यहाँ अलिकति लामो भयो यो, नयाँ नक्सा। अलि फास्ट लेख्नु है साथीहरू। सार्वजनिक गर्ने सरकारको निर्णय, सरकार भनेको मन्त्री परिषद हो, बुझ्नुभयो नि। सरकारको मैले यहाँ सरकार लेख्थेँ, सरकार नेपाल सरकार भनेको यो सरकारको र मन्त्री परिषदको निर्णय। सरकार भनेको नेपालको कार्यकारी अधिकार कसमा हुन्छ? मन्त्री परिषदमा हुन्छ, बुझ्नुभयो नि। त्यही भनेको यो, त्यो भनेको नेपाल सरकार लेख्नु है। फेरि सरकार भनेको नेपालमा धेरैवटा सरकार छन् नि त, अहिले त 761वटा सरकार छन्, तर नेपाल सरकार भनेको सङ्घीय सरकार हो, त्यो बुझ्नु होला यो है। सार्वजनिक गर्ने यो नयाँ नक्सा सार्वजनिक गर्ने नेपाल सरकारको निर्णय भन्नु र नेपालको मन्त्री परिषदको निर्णय एउटा यो निर्णय जान्नु होला कोहीले गरेको भनेर। यो विक्रम सम्वत एकदम इम्पोर्टेन्ट है, यो विक्रम सम्वत 2077 जेठ 5 गते, 2077 साल जेठ 5 गते नेपाल सरकारको मन्त्री परिषदले लिकालापानी, लिम्पियाधुरा र लिपुलेख सहितको नयाँ नक्सा अथवा चुच्चे नक्सा सहितको नेपालको नक्सा सार्वजनिक गर्ने निर्णय गरेको है 2077 साल जेठ 5 गते। एकदम इम्पोर्टेन्ट हो यो। सार्वजनिक गर्ने मन्त्री परिषद निर्णय। अब सार्वजनिक भने कोहीले हो फेरि मन्त्री परिषदले जेठ 5 गते निर्णय गर्यो। अब मन्त्री परिषदका निर्णयहरू के हुन्छन्? सार्वजनिक हुन्छन् होइन। सार्वजनिक चाहिँ कहिले भयो? पब्लिकको हेर्नु ल, यो सार्वजनिक कहिले सार्वजनिक भयो भन्यो भने चाहिँ यो मिति लेख्ने, सार्वजनिक भएको मिति, सार्वजनिक भएको मिति हो विक्रम सम्वत 2077 साल जेठ महिनाको 7 गते, 2077 साल जेठ महिनाको 7 गते सार्वजनिक भएको। यसलाई म मेटाइदिएँ। अब अर्को लेख्नु, जुन यो यसैको बारेमा लेख्छौँ हामी, जुन नयाँ नक्साको बारेमा छलफल गरिरहेका छौँ। सार्वजनिक गर्ने निर्णय, सार्वजनिक भएको, संसदले कहिले पारित गरेको, बुझ्नुभयो नि, संसदबाट पारित जुन निर्णय हो त्यो निर्णयलाई के गर्नुपर्छ? जनताको सार्वभौम सम्पन्न जनप्रतिनिधित्व, जनताको प्रतिनिधित्व गर्ने यस ठाउँ भनेको के हो? त्यो भनेको संसद हो। हो, संसदबाट त्यसलाई के गर्नुपर्छ? वैधता दिनुपर्छ नि त्यसलाई। संसदबाट पारित है, संसदबाट पारित कहिले भएको? विक्रम सम्वत 2077 साल जेठ महिनाको 31 गते, 2077 साल जेठ महिना 31 गते नेपालको संसदले पारित गरेको हो नयाँ नक्सालाई है। अब जहाँ हेर्नु, अब अर्को लास्टमा अर्को राष्ट्रपतिबाट प्रमाणीकरण है। अब बल्ल यो राष्ट्रपति अब कोहीले जारी भयो भनेपछि के लेख्नु पर्यो? राष्ट्रपतिले कोहीले प्रमाणीकरण गरेको, राष्ट्रपतिले प्रमाणीकरण गरेपछि मात्रै त्यो कार्यान्वयन हुने हो है। जान्नु होला यो कहिले हो? विक्रम सम्वत लागू भएको मिति भने कहिले लागू भयो भने पनि यो विक्रम सम्वत 2077 साल असारको 4 गते हो है। विक्रम सम्वत 2077 साल असार 4 गते। यो मितिलाई तपाईँले के भन्नुहुन्छ? यो मितिलाई तपाईँले नेपालको संविधानको दोस्रो संशोधन, नेपालको संविधानको दोस्रो संशोधन हो यो। पहिलो संशोधन 2072 सालको फागुन 30 गते भएको हो। दोस्रो संशोधन चाहिँ 2077 सालको असार 4 गते भएको हो, बुझ्नुभयो नि, असार 4 गते भएको हो। 2077 साल असार 4 गते यो अनुसूची संविधानको अनुसूची 3 को संशोधन है यो भनेको। ल यो सकियो नयाँ नक्साको बारेमा पनि। अब अर्को लेख्नु, नेपालको होचो स्थान। नेपालको होचो स्थान कहाँ हो, नेपालको अग्लो स्थान कहाँ हो त्यो जान्नुपर्छ। नेपालको होचो स्थान भनेको कहाँ हो? धनुषा जिल्लाको धनुषाको, राम्रोसँग लेख्नु है, मुसहर्निया, धनुषाको मुसहर्निया नेपालको सबैभन्दा होचो स्थान हो है। कहिलेदेखि हो यो? विक्रम सम्वत 2058बाट हो यो, मङ्सिर 3 गतेबाट। कति मिटर उचाइ छ यो? 59 मिटर सी लेभलबाट कति उचाइमा छ यो? 59 मिटर उचाइमा छ यो। यसभन्दा अगाडि कहाँ थियो? यो झापाको केतना कवल भनेको थियो पहिला, त्यो चाहिँ 71 मिटर उचाइमा थियो, सी लेभलबाट 71 मिटर उचाइमा थियो। यो चाहिँ 59 मिटर 2058बाट धनुषाको मुसहर्निया भनेर जान्नु। र यसलाई म मेटाइदिएँ। अब अग्लो स्थान लेख्नु। अग्लो स्थान त यहाँ तपाईँलाई जाने भनिरहनु पर्दैन। नेपालको अग्लो स्थान भन्नु यो तपाईँले यसरी के के क्वेसन आउँछ हेर्नु पर्छ। नेपालको अग्लो स्थान, नेपालको अग्लो स्थान यो कहाँ हो? यसलाई लेख्न त के भन्यो, यसलाई म तपाईँलाई चाहिँ हेर्नु है, यसलाई लेख्नु 15औं चुली, फर्स्टमा लेख्नु 15औं चुली है, 15औं चुली। त्यसपछि अर्कोमा यता लेख्ने एउटा यो भइहाल्यो 15औं चुली। त्यसपछि म त यता लेखेँ हेर्नु है यो, अथवा सगरमाथा। सगरमाथा, सगरमाथा भनेर कसले नामाकरण गरेको? सगरमाथा नामाकरण गर्ने व्यक्ति को हुन्? बाबुराम आचार्य। बाबुराम आचार्यले नामाकरण गरेका, है यो सगरमाथा भनेर कसले नामाकरण गरेको? बाबुराम आचार्यले नामाकरण गरेका हुन्। यो बाबुराम आचार्य भनेको यो इतिहास शिरोमणि, नेपालको इतिहास शिरोमणि, इतिहास शिरोमणि, यो पनि जान्नु है, इतिहास शिरोमणि बाबुराम आचार्यले 15औं चुली थियो पहिलो नाम, त्यसलाई चाहिँ सगरमाथा भनेर नामाकरण गरेका हुन्। त्यसपछि अर्को लेख्नु थर्ड पोल। सगरमाथालाई तेस्रो ध्रुव पनि भनिन्छ, भन्नु पनि तेस्रो ध्रुव, थर्ड पोल भनेको तेस्रो ध्रुव है, थर्ड पोल भनेको तेस्रो ध्रुव। यो कसले भनेको तेस्रो ध्रुव भनेर? सगरमाथालाई तेस्रो ध्रुव भनेर भन्ने व्यक्ति को हुन् भन्ने एकदम आउँछ हेर्नु। थर्ड पोल भनेको माइकल कर्क। अर्को लेख्नु अब फेरि माउन्ट एभरेस्ट। माउन्ट एभरेस्ट है, माउन्ट एभरेस्ट भनेर कसले नामाकरण गरेको? माउन्ट एभरेस्ट भनेर एन्ड्रयू बकले। बुझ्नुभयो नि? सगरमाथा भनेर कसले भन्यो? तेस्रो ध्रुव भनेर कसले भन्यो? माउन्ट एभरेस्ट भनेर कसले नामाकरण गर्यो है? माउन्ट एभरेस्ट हो, माउन्ट एभरेस्ट भनेको जर्ज एभरेस्ट, जर्ज एभरेस्ट भनेको बेलायतको, बुझ्नुभयो नि, surveyor, first British surveyor to India, India आउने पहिलो बेलायती सर्वेयर हो जर्ज एभरेस्ट। दोस्रो हो एन्ड्रयू बक। त्यो पहिलो आउनेको नामबाट दोस्रोले के गरेको, नामाकरण गरेको। अर्को लेख्नु, अरू पनि अझै छ, चोमोलोङमा। चोमोलोङमा यो पनि सगरमाथाकै नाम हो, बुझ्नुभयो नि? चोमोलोङमा भनेको पनि सगरमाथाकै नाम हो, तर कुन भाषामा हो यो? यो तिब्बती भाषामा। तिब्बती भाषामा सगरमाथालाई के नामले चिनिन्छ है? तिब्बती भाषामा सगरमाथालाई के नामले चिनिन्छ भन्यो भने चोमोलोङमा, CHO बाट सुरु हुन्छ, त्यस्तै झोमोलोङमा भनिन्छ अर्को, झोमोलोङमा पनि छ। झोमोलोङमा भनेको पनि चिनिया सगरमाथाकै नाम हो, तर यो कुन भाषामा हो? यो चिनिया भाषामा, चिनिया भाषामा। ल तपाईँले मैले 1 2 3 4 5 6वटा सगरमाथाका 6वटा नामहरू यहाँ भनिदिएँ। तपाईँले याद गर्नु होला, जुनसुकै पनि सोध्न सक्छ है। माथिको मेटाइ, अब यसको तपाईँले यसलाई म मेटाइदिएर यसको उचाइ लेख्नु। सगरमाथाको उचाइ कति छ? यसको उचाइ, सगरमाथाको उचाइ हो 8848.86 मिटर, 8848.86 मिटर। साबिकको भन्दा पहिला त यति थिएन होइन, पहिला कति थियो? 8848 मिटर थियो। पहिला चाहिँ यो ब्रिटिस इन्डियन सर्वेयरले नापेको पहिला 8848 मिटर। पछि यो 2020 को डिसेम्बरमा हो, 2020 को डिसेम्बरमा चाहिँ नेपाल र चीनले संयुक्त रूपमा सगरमाथाको नयाँ उचाइ सार्वजनिक गरेका हुन्। हेर्नु होला यो म त 8800 यो कहिले हो यो? सन् 2020 डिसेम्बर 8मा नेपाल र चीनले संयुक्त रूपमा नयाँ उचाइ सार्वजनिक गरेका। बुझ्नुभयो नि, नयाँ उचाइ सार्वजनिक गरेका। तपाईँले विक्रम सम्वतमा लेख्नु, यो तपाईँले केमा हो? यो सनमा हो। तपाईँले विक्रम सम्वतमा भन्नु पर्यो भने विक्रम सम्वत कहिले हुन्छ ल भन्नु? 2020 भनेपछि 2077 हुन्छ कि 78 हुन्छ? यसलाई चेन्ज गर्नु ल साथीहरू, मङ्सिर 23 गते हो। ल 2077 मङ्सिर 23, यसलाई मेटाइदिउँ। ल अब अर्को लेख्नु, अब हामी अर्को लेखौँ नेपाल प्रमाणिक समय, नेपालको प्रमाणिक नेपालको स्ट्यान्डर्ड टाइम भनेको यो नेपालको प्रमाणिक समय कति हो? एक्जाममा योबाट पनि प्रश्न सोध्छ है यो। यसलाई अलिक थोरै हेर्नु है, नेपालको प्रमाणिक समय म तपाईँलाई अलिक मिलाएर लेखिदिन्छु हेर्नु। नेपालको प्रमाणिक समयमा तपाईँ एक्जाममा आउने मात्र लेखिदिन्छु मैले हेर्नु। कहिलेकाहीँ तपाईँलाई चाहिँ यो 5 नम्बरमा खरिदार सुब्बामा आउन पनि सक्छ। प्रमाणिक समय भनेको के हो? नेपालको प्रमाणिक समयको बारेमा लेख्नुहोस् भनेर 5 मार्क्समा आउन पनि सक्छ हेर्नु। आयो भने तपाईँले यहाँ लेख्नु होला पुरै। जिकेमा हेर्नु है के के सोध्छ, म यहाँ लेखिदिन्छु हेर्नु। यो रोलवालिङ हिम श्रृङ्खला, रोलवालिङ हिम श्रृङ्खला को रोलवालिङ हिम श्रृङ्खलामा पर्ने दोलखा जिल्लाको गौरीशङ्कर हिमाल भन्नु भने रोलवालिङ हिम श्रृङ्खला दोलखा जिल्लाको मुख्य कुरो गौरीशङ्कर हिमाल। अब यसको तपाईँले हाइट पनि जान्नुपर्छ है, गौरीशङ्कर हिमालको तपाईँले उचाइ पनि जान्नुपर्छ। त्यो भनेको 7134 मिटर, 7134 मिटर। रोल्पालिङ हिम श्रृङ्खलामा पर्ने दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई काटेर जाने, गौरीशङ्कर हिमाललाई काटेर जाने 86 डिग्री 15 मिनट, बुझ्नुभयो नि, 86 डिग्री जाने, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर, पूर्वी देशान्तर रेखाको आधारमा विक्रम सम्वत 2042 वैशाख 1 गतेबाट निर्धारण गरिएको, निर्धारण गरिएको जुन है, यसलाई त्यो लेख्नु गरिएको जुन ग्रिनविच मिन टाइम भनेको जीएमटी भन्दा 5 घन्टा 45 मिनट छिटो अथवा पूर्वमा रहेको छ। यो हो नेपालको प्रमाणिक समय, बुझ्नुभयो नि? तपाईँले एकदम के सोध्न सक्छ ल हेर्ने, एउटा चाहिँ रोल्पालिङ हिम श्रृङ्खला सोध्न सक्यो, बुझ्नुभयो नि? रोल्पालिङ हिम श्रृङ्खलामा पर्ने। अब तपाईँले गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्दछ? दोलखा जिल्ला। कुन हिम श्रृङ्खलाको कुन हिमाललाई काट्ने? गौरीशङ्कर हिमाललाई काट्ने। कति मिटरको उचाइमा छ त्यो? 7134 मिटर उचाइमा छ। लाई काटेर जाने कति डिग्री हो? 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाको आधारमा कहिलेबाट भन्दा 2042 सालको वैशाख 1 गतेबाट नेपालको प्रमाणिक समय निर्धारण गरिएको हो। जुन समय के छ? जीएमटी ग्रिनविच मिन टाइम भन्दा 5 घन्टा 45 मिनट के छ? नेपाल छिटो छ। छिटो हुनु भनेको पूर्वमा हुनु हो, बुझ्नुभयो नि? छिटो भनेको पूर्व हुनु हो। भनेको नेपाल ग्रिनविच भनेको कहाँ हो? ग्रिनविच भनेको लन्डन हो, लन्डन नजिकै हो, बुझ्नुभयो नि? लन्डनभन्दा काठमाडौँ के नेपाल के छ? लन्डनबाट नेपाल पूर्वमा पर्छ भनेको है। ल यसलाई म मेटिदिन्छु, यो कहिले काहीँ एक्जाममा सोध्छ, परीक्षाको लागि महत्त्वपूर्ण हो यो। साथीहरूको म्यासेज डिस्प्ले भएन, म्यासेज पठाउनु भयो। अब अर्को म तपाईँलाई थोरै एउटा के लेखिदिन्छु भन्दाखेरि एउटा तपाईँलाई यो हेर्नु है, यो पनि कहिले काहीँ एक्जाममा सोध्छ। नेपाल र सार्क देशबीच समयको फरक अथवा समयको डिफरेन्स, कति समयको डिफरेन्स छ, कतिको अन्तर छ भनेको यो नेपाल र सार्क कन्ट्रीहरू बिचमा समयको अन्तर कति छ, नेपालको समय छिटो छ कि नेपालको समय ढिलो छ कि, छ भने कतिले छिटो छ कतिले ढिलो छ भनेर सातवटा सार्कका देशहरूसँग अनि नेपालको छिमेकी देश चिनको र अमेरिकासँगको तपाईँ जान्नु। बेलायतको हामी यहाँ लेखिसके हम। यहाँ हेर्नु, यहाँ पहिला लेख्नु पहिला भुटान र बङ्गलादेशसँग नेपालको समय है, नेपालको समय के छ सँग, यसलाई म तपाईँलाई चाहिँ नेपालको समय 15 मिनट ढिलो छ है। यो नेपालको समय ढिलो छ भनेको हो। यो भुटान र बङ्गलादेशसँग 15 मिनट ढिलो छ नेपालको समय भनेको नेपालभन्दा बङ्गलादेश र भुटान पूर्वमा पर्छन्। नेपाल भनेको केमा पर्छ? पश्चिममा पर्छ। ढिलो भनेको पश्चिम, छिटो भनेको पूर्व। ल अर्को भारत र श्रीलङ्कासँग, भारत र श्रीलङ्कासँग नेपालको समय के छ? नेपालको समय 15 मिनटले के छ? छिटो छ। नेपालको समय छिटो छ है। 1 2 3 4 भयो। अब माल्दिभ्स र पाकिस्तानसँग नेपालको समय, माल्दिभ्स र पाकिस्तानसँग नेपालको समय 45 मिनट के छ? 45 मिनट नेपालको समय छिटो छ। 45 मिनट नेपालको समय छिटो छ। त्यस्तै अर्को लेख्नु अफगानिस्तानसँग, अफगानिस्तानसँग नेपालको समय के छ? 75 मिनट। यो भनेको मिनट है, यो भनेको मिनट हो, बुझ्नु होला। एउटा यो ड्यास देख्यो नि, यो भनेको फेरि नझुकिनलाई यो भनेको मिनट हो है, मिनट। यो डिग्री यस्तो भनेको सेकेन्ड, एउटा मात्र भनेको मिनट, दुईटा भन्यो भने सेकेन्ड हो कि यो। यस्तो बुझ्नु होला है, नबुझे पर यो 75 मिनट, यसलाई चाहिँ म तपाईँलाई मिनटै लेख्दै यहाँ 75 मिनट के छ? नेपालको समय छिटो छ है। 75, यो पनि मिनट हो, 15 मिनट, 15 मिनट, 45 मिनट, 75 मिनट। नभए तपाईँले लेख्नु ल, यो 15 मिनट, 15 मिनट, 45 मिनट। चिनसँग नेपालको समय 2 घन्टा 15 मिनट। नेपालको समय के छ? नेपालको समय ढिलो छ, चिनभन्दा नेपालको समय ढिलो छ। त्यस्तै अमेरिकासँग नेपालको समय 10 घन्टा 45 मिनट। नेपालको समय के छ? नेपालको समय छिटो छ है। म फेरि भनिदिन्छु हेर्नु, जिएमटी भन्दा भन्नु भने जिएमटी भन्दा 5 घन्टा 45 मिनट होइन। जिएमटी भन्दा कति? जिएमटी भनेको लन्डन, बुझ्नुभयो नि तपाईँले, जिएमटी भनेको लन्डन नजिकै हो, लन्डन नजिकै। लन्डन यो कति हो? 5 घन्टा 45 मिनट नेपालको समय छिटो। एउटा यो जान्नु पर्यो। अर्को भुटान र बङ्गलादेशसँग 15 मिनट है, 15 मिनट ढिलो छ। भारत र श्रीलङ्कासँग 15 मिनट छिटो छ। माल्दिभ्स र पाकिस्तानसँग नेपालको समय 45 मिनट छिटो छ। अफगानिस्तानसँग नेपालको समय 1 घन्टा 15 मिनट है, 1 घन्टा 15 मिनट भनेको कति हो? 1 घन्टा 15 मिनट भनेको 75 मिनट छिटो छ। चिनसँग 2 घन्टा 15 मिनट ढिलो छ र अमेरिकासँग 10 घन्टा 45 मिनट नेपालको समय के छ? छिटो छ। ल यति एकदम इम्पोर्टेन्ट हो परीक्षाको लागि, साथीहरूले यी कुराहरू याद गर्नु होला। एकछिन टाइम हेरौँ। ल आजलाई यति गरौँ। साथीहरू एकछिन नेपालको सिमाना हेर्न, नेपालको पूर्व, पश्चिम, उत्तर, दक्षिण। नेपालको सबभन्दा पूर्वी बिन्दु कहाँ हो? पूर्व, पश्चिम, उत्तर, दक्षिण, त्यो जान्नु होला है साथीहरूले। त्यो बिन्दु कुन कुन हो? नेपालको पूर्वमा भारतको कुन कुन सीमा पर्छ, कुन राज्य पर्छ, पश्चिममा कुन राज्य पर्छ, दक्षिणमा कुन राज्य पर्छ भनेर यो जान्नुपर्छ साथीहरू।
कुन बुक राम्रो भन्दा नि तपाईँले नेपाल परिचय पढ्नु कि, बुझ्नुभयो नि? नेपाल परिचय पढ्नु, नेपालको भूगोल, नेपालको इतिहास पढ्नको लागि बजारमा पाइने किताबमा धेरै रङ हुन्छ। मैले भनेको पहिले यहाँ लेखेको कुरा पनि राम्रोसँग पढ्नु फर्स्टमा है। अनि त्यसपछि गएर त्यसपछि तपाईँले एउटा चाहिँ रिफरेन्स चाहिन्छ। त्यसको लागि तपाईँले के गर्नु भन्दाखेरि नेपाल परिचयको लेटेस्ट भर्सन अहिले 11औं मलाई लाग्छ 12औं संस्करण निस्केको होला। सक्नुहुन्छ साथीहरूले, सक्नुहुन्छ भनेर किनेर पढ्नु, होइन सक्नुहुन्न भने डाउनलोड गरेर भए पनि पढ्नु है। नेपाल परिचयमा त्यसमा तपाईँलाई चाहिने धेरै कुराहरू छ, हेर्नु है। नेपाल परिचयमा तपाईँलाई धेरै कुराहरू छ। तपाईँ एकचोटि पाठ्यक्रम पनि हेर्नु, पाठ्यक्रमसँग मिल्दो सबै मिल्दोजुल्दो मात्रै छ। त्यसमा नहुने भने अलिकति समसामयिक कुराहरू नमिल्ला, विज्ञान परिधि वातावरणसँग नमिल्ने हुनसक्छ। नेपालको।